कर्म गरी आफ्नो भाग्य आफै लेख्नेहरूलाई सलाम छ, खुला आँखाले ठुला सपना देख्नेहरूलाई। Hello, welcome back. I am motivational speaker, life coach, business mentor, तपाईहरुकै साथी विश्वास बडु। आज अर्को भिडियो ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। यो भिडियोमा सबैजनालाई हार्दिक स्वागत गर्दछु। आजको यो भिडियोमा जुन कुरा म तपाईहरुलाई बताउँदैछु, संसारमा यदि यो कुरा थाहा नपाइकन, यो कुरा लागू नगरिकन, यो कुराको जानकारी नभइकन कुनै मान्छे पनि धनी मान्छे बन्न सक्दैन। धनी मान्छे बन्नको लागि संसारमा धनी बन्ने, पैसा कमाउने दुईटा पाटाहरू छन्। एउटा पैसा कमाउने पाटो हो प्यासिभ अर्निङ, अर्को एक्टिभ अर्निङ। दुई किसिमले पैसा कमाउन सकिन्छ। एउटालाई प्यासिभ अर्निङ भनिन्छ, अर्कोलाई एक्टिभ अर्निङ भनिन्छ। यी दुईको बारेमा नजानिकन, यी दुईको बारेमा थाहा नभइकन संसारमा कुनै मान्छे पनि पैसा कमाउन सक्दैन। चाहे जति सोचे जति धन सम्पत्ति इज्जत नाम कमाउन सक्दैन। प्यासिभ अर्निङ भनेको के हो, एक्टिभ अर्निङ भनेको के हो? पैसा कमाउने मान्छेले, धनी बन्ने मान्छेले, पैसा कमाउने मात्र होइन, बनाउने मान्छेले प्यासिभ अर्निङ गर्नुपर्दछ। एक्टिभ अर्निङ गर्ने मान्छेले कहिले सोचे जति धन सम्पत्ति कमाउन सक्दैन, पैसा कमाउन सक्दैन। प्यासिभ अर्निङ गर्ने मान्छेले जीवनमा चाहे सोचे जति पैसा कमाउन सक्छ। एक्टिभ अर्निङ, प्यासिभ अर्निङ यी दुईमा के भिन्नता छ त? प्यासिभ अर्निङ भनेको जो तपाई सुरुमा अलिकति मेहनत गर्नुहोस्, केही समय त्यसमा लगानी लगाउनुहोस्, केही समय त्यसमा काम गर्नुहोस्, त्यस पछाडि बाँकी भविष्यका दिनहरू आउँदा दिनहरूमा तपाईहरुले बिना काम नगरे पनि मजाले सुतिराखे पनि तपाईलाई प्यासिभ अर्निङबाट पैसा आइराखेको हुन्छ। तपाईहरुले कुनै मेहनत नगरे पनि तपाईलाई पैसा आइराखेको हुन्छ। त्यो अर्निङलाई बिना मेहनत केही नगरेर सुते पनि, घुमे पनि, खाए पनि, मोज मस्ती गरे पनि पैसा आइराख्ने बाटोलाई प्यासिभ अर्निङ भनिन्छ भने जुन आफू स्वयं प्रत्यक्ष त्यसमा सहभागी भएर आफूले 8, 10, 15 घण्टा दिन प्रतिदिन त्यसमा मेहनत गरेर रात दिन त्यसमा पछाडि लागेर आफूले काम गर्यो भने पछाडि पैसा आउँछ, काम नगर्यो भने पछाडि पैसा आउँदैन। काम गर्दासम्म पैसा आयो, काम नगरे कारणवश काम गर्न सकिएन, जस्तो मान्छे हो कहिले पनि बिरामी हुन सक्छ, कहिले पनि केही समस्या आउन सक्छ, कहीँ दुर्घटना हुन सक्छ, चोटपटक लाग्न सक्छ। त्यो अवस्थामा काम गर्न सकेन भने पछाडि त्यो मान्छेलाई पैसा आउँदैन। आफूले त्यहाँ प्रत्यक्ष इन्भल्भ नभइकन उसले पैसा प्राप्त गर्न सक्दैन, पैसा कमाउन सक्दैन भने त्यो अर्निङ, त्यो पैसा कमाउने बाटोलाई एक्टिभ अर्निङ भनिन्छ। जुन एक्टिभ अर्निङ आफू स्वयं त्यहाँ सहभागी भयो भने पछाडि, आफूले मेहनत गर्यो भने पछाडि मात्र पैसा कमाउन सकिन्छ। प्यासिभ अर्निङमा एकचोटि मेहनत, सुरुवातमा मेहनत, सुरुवातमा पैसा, सुरुवातमा लगानी, त्यस पछाडि आफू सुते पनि मजाले पैसा आइराख्छ, घुमे पनि खाए पनि। तपाई विदेशमा हुनुहोस् नेपालमा पैसा आउँछ, तपाई नेपालमा हुनुहोस् विदेशबाट पैसा आउँछ। त्यो बिजनेसको बाटोलाई प्यासिभ अर्निङ भनिन्छ। जीवनमा जो मान्छे पनि संसारमा धनी बनेका छन्, आज जति पनि मिलिनियर बिलिनियरहरू छन्, तिनीहरू प्यासिभ अर्निङको कारणले मात्र मिलिनियर बिलिनियर बनेका हुन्, लखपति करोडपति अरब खर्बपति बनेका हुन्। प्यासिभ अर्निङ यदि गर्न चाहनुहुन्छ भने पछाडि यो प्यासिभ र एक्टिभ अर्निङको फरक थाहा पाउनै पर्छ। भनिसके एक्टिभ अर्निङ भनेको तपाई प्रत्यक्ष इन्भल्भ भएर तपाईले दिनको 8-10 घण्टा, 6-7 घण्टा जति समय दिनुहुन्छ, प्रत्येक दिन जबसम्म समय दिइराख्नुहुन्छ तबसम्म तपाईलाई इन्कम आउँछ। कारणवश समय दिन सक्नु भएन, मेहनत गर्न सक्नु भएन भने तपाईलाई इन्कम आउँदैन, पैसा आउँदैन। त्योलाई चाहिँ एक्टिभ अर्निङ भनिन्छ। जब तपाईले एकचोटि थोरै लगानी लाउनुभयो, केही समय मेहनत गर्नुभयो, दुःख गर्नुभयो, त्यस पछाडि तपाईलाई सधैँ नियमित प्रतिदिन घण्टा दिनको महिनाको हिसाबले पैसा आइरहेको छ, त्यसलाई प्यासिभ अर्निङ भनिन्छ। जस्तो आज मैले पनि प्यासिभ अर्निङ गर्दैछु, प्यासिभ अर्निङ गरिरहेको भएर तपाईहरुलाई पनि यसको बारेमा जानकारी दिँदैछु कि प्यासिभ अर्निङको बारेमा सोच्नुस्, एक्टिभ र प्यासिभ अर्निङको बारेमा पत्ता लगाउनुस्, यो के हो एक्टिभ अर्निङ, के हो प्यासिभ अर्निङ भनेर। जसमा धनी मान्छे बन्नको लागि प्यासिभ अर्निङ कमाउने बाटोहरू खोज्नुपर्छ, प्यासिभ अर्निङ कमाउने बाटोहरू खोज्नुपर्छ। जस्तो प्यासिभ अर्निङ र एक्टिभ अर्निङ, एउटा डाक्टरले एक्टिभ अर्निङ, डाक्टर छ उसले एक्टिभ अर्निङ गर्छ डाक्टर पेसामा, एउटा पाइलट छ उसले एक्टिभ अर्निङ गर्छ, प्लेन चलायो, जति घन्टा फ्लाइट गर्यो, जहाँ जहाँ लग्यो त्यो किसिमले पैसा कमाउँछ। एउटा जागिरे, जुनसुकै पनि जागिरे गर्ने मान्छे छन्, pilot, engineer, doctor, chartered account, यिनीहरू सबै एक्टिभ अर्निङ गर्छन्। जब आफू इन्भल्भ हुन्छन् तब मात्र पैसा कमाउँछन्। प्यासिभ अर्निङ भनेको जस्तो एकचोटि लगानी गरिदिइसके पछाडि प्यासिभ अर्निङ, कुनै ठाउँमा तपाईले एउटा ठुलो फ्ल्याट खरिद गर्नुहोस्, घर किन्नुहोस्, त्यसलाई भाडामा दिनुहोस्, एकचोटि लगानी गर्नुभयो सधैँको लागि पैसा आयो, त्यसलाई एक्टिभ अर्निङ भन्छ। एउटा ठाउँमा घर किनिदिनु भयो सहरमा, त्यो घरबाट नियमित भाडा आइराखेको छ, तपाईले काम नगरे मेहनत नगरे पनि त्योबाट पैसा आउँछ, त्यो के हो त? प्यासिभ अर्निङ हो। जस्तो तपाईले यो युट्युब च्यानलहरू खोल्नुहुन्छ, इमेल इन्टरनेटको दुनियाँमा हुनुहुन्छ तपाईहरू, काम नगरे पनि एकचोटि तपाईले बाटो बनाइदिनु भयो, प्लेटफर्म बनाइदिनु भयो, त्यस पछाडि नियमित त्यसबाट पैसा आइराख्छ, त्यो एउटा प्यासिभ अर्निङ भित्रमा पर्छ, सधैँ पैसा आइराख्ने। कहीँनिर तपाईले एउटा उद्योग धन्दा खोल्नुभयो, त्यहाँ 8-10 जना कामदार राख्नुभयो र आफू नभए पनि त्यसमा माल सामान, कच्चा पदार्थ, कसैलाई केहीको जिम्मेवारी छ, कम्पनीको जिम्मेवारी छ, कसैलाई एचआर डिपार्टको जिम्मेवारी छ, जसले कम्पनीको एउटा फाट हेर्छ, अर्कोले कच्चा पदार्थ हेर्छ, अर्कोले मार्केटिङ हेर्छ, तपाईले लगानी गरिदिनु भयो, नियमित त्यसबाट पैसा आइराख्छ, तपाईको त्यसमा मेहनत छैन। एकचोटि मेहनत गर्नुभयो, एकचोटि लगानी गर्नुभयो, त्यस पछाडि लगानी नगरे पनि, मेहनत नगरे पनि निरन्तर जसबाट पैसा आइराख्छ त्यसलाई प्यासिभ अर्निङ भनिन्छ। संसारमा प्यासिभ अर्निङको लागि अरूको जब, अरूको नोकरी गरेर कहिले पनि प्यासिभ अर्निङ गर्न सकिँदैन, प्यासिभ पैसा, प्यासिभ इन्कम गर्न सकिँदैन। यदि आफ्नो बिजनेस गर्ने हो, आफूले बिजनेस गर्ने हो र त्यसमा कामदार राख्ने हो, त्यस पछाडि त्यो बिजनेसले अगाडि फस्टाउँदै लाने हो। जस्तो इमेल इन्टरनेटका प्लेटफर्महरू खोल्ने हो, IT क्षेत्रका प्लेटफर्महरू खोल्ने हो, युट्युब च्यानल बनाउने हो, यी क्षेत्रहरूबाट प्यासिभ इन्कम जनरेट भइरहेको हुन्छ र जसले आफूले काम नगरे पनि गरिरहेको त्यो कामबाट नियमित पैसा आइराखेको हुन्छ, त्यसलाई प्यासिभ अर्निङ भनिन्छ। धनी बन्नको लागि तपाईहरू पनि यदि साँच्चै जीवनमा धेरै धन सम्पत्ति कमाउन चाहनुहुन्छ, धेरै नाम कमाउन चाहनुहुन्छ, धेरै पैसा कमाउन चाहनुहुन्छ भने एक्टिभ अर्निङ होइन, प्यासिभ अर्निङलाई बढी फोकस गर्नुहोस्। प्यासिभ अर्निङ भनेको मैले बताइसके, तपाईले काम नगरे पनि, तपाईले मेहनत नगरे पनि एकचोटि मेहनत गर्नुहोस्, एकचोटि काम गर्नुहोस्, त्यस पछाडि त्यो तपाई नभए पनि त्यो ठाउँमा तपाईले मेहनत नगरे पनि निरन्तर तपाईको गोजी भरिराखोस्, निरन्तर तपाईको गोजीमा पैसा आइराखोस्, त्यसलाई प्यासिभ अर्निङ भनिन्छ। धनी बन्ने प्रत्येक मान्छेले आफ्नो जीवनमा प्यासिभ अर्निङ आउने बाटो जनरेट, त्यो बाटो क्रिएट गरिरहेका हुन्छन्, जसबाट बिना मेहनत पनि पैसा नियमित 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 ऊ चाहिँ घुमोस्, खाओस्, मोज मस्ती गरोस्, काम गरोस् नगरोस्, त्यसमा नियमित पैसा आइराख्छ, त्यसलाई प्यासिभ अर्निङ भन्छ। र संसारमा हरेक मान्छेले यदि जीवनमा सुखी बन्नु छ, यदि जीवनलाई सोचे जसरी अगाडि बढाउनु छ भने प्यासिभ अर्निङको बाटो खोज्नै पर्छ, प्यासिभ अर्निङको बाटो रोज्नै पर्छ, किनकि जिन्दगीको कुनै भरोसा छैन। आज सही हुनुहुन्छ, आज काम गर्न सक्नुहुन्छ, आज तपाईमा क्षमता छ, भोलि कारणवश तपाई काम गर्न नसक्ने अवस्था भयो, काम गर्न नसक्ने अवस्था सिर्जना भयो भने त्यस पछाडि तपाईको घर परिवारको अवस्था के हुन्छ, तपाईको घर परिवारको सिचुएसन के हुन्छ, तपाईको घर परिवारको लाला बाला बालबच्चाको अवस्था के हुन्छ। त्यो भएर यदि तपाई कारणवश त्यस्तो नहोस्, भगवानलाई प्रार्थना गर्छु, भइहाले पनि केही तपाईको घर परिवार चलाउने बाटो, तपाईको घर परिवारलाई पैसा आइरहने बाटो के हो, कुन बाटोबाट पैसा आइरहेको छ त्यो प्यासिभ अर्निङको बाटो रोज्नुहोला, प्यासिभ अर्निङको बाटो खोज्नुहोला। आगामी दिनमा तपाईहरुलाई अझै यसको बारेमा डिटेल विस्तृत रूपमा जानकारी हुने गरेर मैले प्यासिभ र एक्टिभ अर्निङको बारेमा पार्ट 2 भिडियो ल्याएर आउनेछु। यो भिडियोमा चाहिँ एउटा सामान्य जानकारी गराएको तपाईहरुलाई कि आजैबाट तपाईहरु पनि खोजी गर्नुहोस्, सुरुवात गर्नुहोस्, रिसर्च गर्नुहोस्, के हो त प्यासिभ अर्निङ, केलाई भन्छन् प्यासिभ अर्निङ र के हो एक्टिभ अर्निङ, केलाई भन्छन् एक्टिभ अर्निङ। यो कुराको खोज अनुसन्धान गर्नुहोस् र प्यासिभ अर्निङको पछाडि लाग्नुहोस् ताकि एक्टिभ अर्निङलाई बिस्तारै हटाउनुहोस्। सुरुवातमा एक्टिभ अर्निङ गर्नै पर्छ, सङ्घर्षको दौरानमा पहिला एक्टिभ हुनुपर्छ, एक्टिभ अर्निङका पाटाहरू खोज्नुपर्छ। जब एक्टिभ अर्निङका पाटाहरू भेटिन्छन्, एक्टिभ अर्निङका पाटाहरू पाइन्छन्, त्यो बाटोबाट फेरि बिस्तारै प्यासिभ अर्निङको बाटो खोज्नुपर्छ। हरेक मान्छेले जीवनमा सुखी बन्नु छ, सफल बन्नु छ, नामी दामी बन्नु छ भने प्यासिभ अर्निङको बाटो खोज्नै पर्छ। तपाईहरू पनि अब एक्टिभ अर्निङ होइन प्यासिभ अर्निङको बाटो रोज्नुस्, प्यासिभ अर्निङको बाटो खोज्नुस् र जीवनलाई चाहे सोचे जस्तो बनाउनुस्, धेरै धन सम्पत्ति, इज्जत, नाम कमाउनुस्। एक्टिभ र प्यासिभ अर्निङको भिन्नता आजैबाट छुट्याउनुस् र एक्टिभ होइन प्यासिभ अर्निङ जेनेरेट गर्ने बाटोपट्टि लाग्नुस् भन्दै यो छोटो भिडियोमा तपाईहरूको साथी विश्वास बडु बिदा हुँदैछ। जहाँ हुनुहुन्छ खुसी रहनुस्, स्वस्थ रहनुस्, मस्त रहनुस्, व्यस्त रहनुस्, आफ्नो ख्याल राख्नुस्, आत्मविश्वास कहिले कमी नगर्नुस्, बुलन्द बनाउनुस्, दुनियाँले भरोसा नगरोस्, don't worry, आफूले आफूलाई भरोसा गर्नुहोला, आफ्नो सपना, मिसन, गोल, भिजनलाई भरोसा गर्नुहोला भन्दै अर्को भिडियोमा भेटौँला। यस्तै बिजनेस आइडिया, मोटिभेट भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, जसले यो च्यानलबाट तपाईहरूको जिन्दगी परिवर्तन गर्नको लागि, तपाईहरूको लाइफलाई कोचिङ गर्नको लागि, बिजनेसका आइडिया दिनको लागि र जीवनमा मोटिभेट राखेर तपाईहरूलाई बुलन्द एउटा दिशा, एउटा गन्तव्यमा हिँड्नको लागि मद्दत पुर्याउनेछ। यो च्यानल प्लिज सब्स्क्राइब गर्नुहोला। हस्त, नमस्ते।